काठमाडौँ र बुटवलमा शिथिल बनेको रास्वपाको आन्दोलन चितवनमा उग्र बनेको छ। गत कार्तिक 3 गते सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरा यसै गरी तातेको थियो। लामिछानेको निर्वाचन क्षेत्र र सञ्चारकर्मी हुँदाको विरासत समेत जोडिएको चितवन फेरि उनको पक्षमा उर्लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको दोस्रो दिनको बयान चलिरहँदा बाहिर समर्थक र प्रहरी मुठभेडकै अवस्थामा पुगे। रविका समर्थकले ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले लाठी र टियर ग्यास हानेको थियो, जुन झडपमा रास्वपाका जिल्ला सभापति सहित 40 नेता कार्यकर्ता र करिब 2 दर्जन प्रहरी घाइते भएका छन्। आफूहरूले संयम अपनाउँदा समेत प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेपछि बल प्रयोग गरिएको चितवन प्रहरीले दावी गरेको छ। रास्वपा कार्यकर्ता भने सरकार र प्रहरीप्रति आक्रोशित देखिए। गत कार्तिक 2 गते सहकारी ठगीमा अनुसन्धान गर्न भन्दै लामिछानेलाई पोखरा लगिएपछि रास्वपाले देशैभर आन्दोलनको ज्वारभाटा निकाल्न निर्देशन दिएको थियो। पोखरामा छँदासम्म शान्तिपूर्ण आन्दोलन गरेको दावी गर्ने रास्वपा चितवन पुग्दा हिंस्रक आन्दोलनको झल्को दिएको छ। हुन त पोखरा आन्दोलनपछि काठमाडौँमा केही दिन नारा जुलुस लगाए पनि आन्दोलन शान्त बन्दै गएको थियो। प्रारम्भिक अवस्था हेर्दा चितवनमा प्रदर्शन हुन सक्ने आकलन गरिए पनि यो हदसम्मको जाने रास्वपाकै आकलन थिएन। तर मंगलबार लामिछानेलाई काठमाडौँबाट भरतपुर पुर्याएपछि जिल्ला सरकारी वकिल कार्यालय लैजानै प्रहरीलाई हम्मे परेको थियो। त्यसको कारण थियो रविका समर्थकले प्रहरीको बाटो छेक्न खोज्नु। असुरक्षा देखेपछि 2 घण्टा जिल्ला प्रहरी कार्यालयमै राखेर सरकारी वकिल कहाँ प्रहरीले लगेपछि रास्वपाले माहौल बनेको विश्लेषण गर्दै साँझ प्रतिशोध विरुद्ध सडकमा आउन आह्वान गरेको थियो। हुन त लामिछाने अनागरिक हुँदा समेत चितवनले उनलाई दुई दुई पटक चुनाव जिताएर पठाएको थियो। यति मात्र नभई सञ्चारकर्मी हुँदा समेत चितवनवासीको समर्थन पाएर हौसिएका लामिछाने फेरि पक्राउ पर्दा चितवन क्षेत्रमा भएको यो प्रदर्शनले सेलाएको रास्वपालाई फेरि बिउझाएको संकेत दिएको छ।
चितवन थाक्दैन, चितवन थाक्दैन, चितवन थाक्दैन भन्ने सन्देश दिनु छ र यिनीहरूले चाल पाइसकेका छन्। राखेर देखाउन त अरू दिन रवि लामिछानेलाई चितवनमा सक्छौ सक्दैनौ? अरू दिन राखेर देखाउन त नि चितवनमा सक्दैनौ, सक्दैनन् यिनीहरूले। म आह्वान गर्न चाहन्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू।
तर यति हुँदा पनि रास्वपाले आफ्नो आन्दोलनलाई शान्तिपूर्ण नै दावी गरिरहेको छ। बरु प्रहरी घुसपैठ भएपछि अवस्था बिग्रिएको दावी गरिरहेको छ। हुन त रास्वपाले पोखरामा काङ्ग्रेसी कार्यकर्ताले घुसपैठ गरेको भन्दै आफ्नै कार्यकर्ता कुटेको थियो। यसअघि रवि 5 दिन काठमाडौँमा बसेका थिए। 3 दिन जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिएका थिए। त्यस क्रममा उनलाई 74 प्रश्न सोधिएको थियो। खासमा काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट सवारी लोन लिएको विषयमा प्रश्नहरू केन्द्रित थिए। उनले एक्लै र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईसँग संयुक्त रूपमा ऋण लिएका तथ्यहरू देखिएका छन्। रविले भने आफूले नभई संस्थाले ऋण लिएको जवाफ दिएका थिए। पोखरा, बुटवल र काठमाडौँमा सोधिएका अधिकांश प्रश्नमा उनले आफूलाई कुनै पनि जानकारी नभएको जवाफ दिएका छन्। तर न्यायिक पद्धतिबाट निरूपण भइरहेको विषयमा रास्वपाको अनावश्यक हुलुज्जत भने रोकिएको छैन।
सहकारी पीडितको आन्दोलनमा मान्छे आउँदैन, सपोर्ट गर्दैन।
रवि लामिछानेको पक्षमा
सहकारी ठगीको जसलाई आरोप लागेको छ, जसको विषयमा छानबिन भएर छ, त्यहाँ चाहिँ मान्छे भिड लागेर रवि दाई हाई हाई भन्छ, रवि दाईलाई छोड भन्छ। यो एउटा सिभिक सेन्स भएको कन्ट्रीमा, सिभिक सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा यस्तो हुन सक्छ?
सामान्य रूपमा लिन सकिने विषय होइन।
यता रास्वपालाई अर्को झट्का दिने गरी काठमाडौँ महानगरपालिकाले अर्को कदम चालेको छ। सबै सहकारीको छानबिन गर्न माग गर्दै महानगर प्रहरीले सीआईबीलाई पत्र लेखेको छ, जसमा लामिछाने पत्नी निकिता पौडेल जोडिएको साई बचत तथा ऋण सहकारी संस्थामाथि पनि छानबिन गर्न माग गरिएको छ। निकिता उपाध्यक्ष रहेकै समय धितो नराखी 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। अर्कोतर्फ रविमाथि अनुसन्धानको समय घर्किएसँगै प्रहरी पनि दबावमा पर्न थालेको छ। सुरुमा सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न भन्दै पक्राउ गरिएको थियो। यसअनुसार 60 दिन अनुसन्धान गर्न प्रहरीसँग समय हुन्छ। पछि सङ्गठित अपराध समेत जोडिएपछि 90 दिनको अवधि पाएको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी विरुद्ध असोज 6 गते पक्राउ पुर्जी जारी गरिएको थियो। यसअनुसार पुस 6 गतेभित्र रवि विरुद्धको अनुसन्धान सकी अभियोजनको प्रक्रियामा जान प्रहरी पनि दबावमा छ। पर्सामा पनि रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको र त्यसमा रविको पनि संलग्नता देखिएको छ। अब बयानका लागि रविको पाँचौं यात्रा पर्सा हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।